म फेरि आइसकेको छु। मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा सबैलाई स्वागत छ। म अब फेरि यो मेरो हाफ लेडिज ज्याकेटको अर्को भाग 8 लिएर आइसकेको छु। भाग 8मा चाहिँ मैले के गर्छु भने यो काखीमा यो सेफ्टी बुन्ने म भाग लिएर आइसकेको छु। म यतापट्टि बुनिसकेको छु। अब म यहाँ यो अर्को साइडमा म देखाउँछु तपाईँहरूलाई। यो साइडमा बुनेको छुइनँ हैन, अर्कोपट्टि चाहिँ मैले सकेर तयार पारेको छु। अब यहाँ म देखाउँछु। मैले चाहिँ यसमा 5वटा काँटी, यो 10 नम्बरे काँटीले बुन्न आँटेको छु। यो उसमा चाहिँ मैले यो डबल डिजाइन भएको हुनाले 9 नम्बर 8 नम्बरे काँटीले बुनेँ। अब यो चाहिँ सिङ्गल धागो छ नि त, यो सिङ्गल धागो हुनाले मैले 10 नम्बरे काँटीले बुन्नु गइरहेको छु। म चाहिँ अहिले नयाँ डिजाइन बुन्नु लागेको छु कि पहिला पहिला चाहिँ मैले बुन्दाखेरिमा यहाँबाट यसरी वारपार बुनेर अनि यो उकालो सिलाउँथेँ कि। यसमा चाहिँ म के गर्छु त, पुरै गोलो बुन्नु लागेको छु। त्यो गोलो बुन्दा चाहिँ राम्रो देखिँदो रहेछ। त्यही भएर मैले यहाँनिर धागो छिराइसकेको छु। यो धागो त जोड्नु तपाईँहरूलाई खासै सिकाउनु पर्दैन होला। अब यो साङ्ली साङ्लीमा मैले यसरी टिप्नुपर्छ। यहाँ यो त जोडेकैमा छँदैछ। यसरी गरेर कति घर मैले टिप्नु पर्यो भने यहाँबाट यो कुमको भाग जोड्ने र यहाँको जोड्नेबाट यता 50 यता 50 जम्मा म 100 घरको टिप्छु। त्यही भएर म यहाँनिर यसरी यो घरै पछि मैले टिप्नुपर्छ। यस्तो गरेर यसरी के घर गरेर म सकेपछि म तपाईँहरूलाई देखाउँछु। मैले यहाँनिर टिपिसकेँ। 25 25 25 25 गरेर यहाँनिर यताको भागमा 25 50 यताको भागमा 50 गरेर 100 भाग लगाएँ। अब यो सिम्पल छ, एक घर उल्टो एक घर सुल्टो, यसमा केही फरक पर्दैन हैन। अब एक घर यहाँबाट सुल्टो बुने हैन, यसरी सुई अलिक कसेर बुन्नुपर्छ यसलाई चाहिँ टाइट, किनभने यो काखीको लागि हो। यसो एक घर सुल्टो एक घर उल्टो यसो गरेर चाहिँ म 10 लाइनै बुन्छु। तल बोदर जति छ त्यति नै म यसमा पनि लगाउँछु। यो एक घर सुल्टो एक घर उल्टो गर्दै म 10 लाइन बुनिसकेपछि म हजुरहरूलाई देखाउँछु कस्तो हुन्छ हैन। यसरी मैले यहाँनिर बुनेर सकेँ हैन। यहाँनिर 10 लाइन मात्रै बुनेँ मैले। 1 2 3 4 5 6 7 8 9 10 लाइन बुनेँ। अब यसमा चाहिँ म के गर्छु त, 2 घर बन्द गर्छु दुईचोटि, अनि एकचोटि 3 घर बन्द गर्छु। त्यो गर्दाखेरि चाहिँ लुज हुँदैन। अब यहीँबाट म सुरु गर्छु। यसलाई दुईटालाई यसरी धेरै टाइट पनि होइन धेरै लुज पनि गर्नु, ठिक्क गर्नुपर्छ। अब दुईटा, फेरि के गर्छु त, दुईचोटि दुईटा भएन। अब यो एकचोटि चाहिँ यो तिनटालाई गर्ने हो। यसो गर्दा चाहिँ त्यति लुज देखिँदैन। यसो गर्ने। अब फेरि दुईचोटि चाहिँ दुईटालाई यसो गर्ने। यसो गरेर म यो सकेर म देखाउँछु। यस्तो गर्ने, यसो गर्ने। तिनटामा चाहिँ अलिक गाह्रो हुन्छ हैन। मैले यहाँ बन्द गरेर सकेँ हैन। अब यहाँनिर दुई दुई गर्दाखेरिमा अलिक टाइट हुने भयो, अनि जोडी जोडी 3 घर टिपेर अनि तिनटालाई एक घर गरेर मैले यस्तो गरेको छु। अब यो मैले सकेँ। यो सकेपछि के गर्नुपर्छ त, मैले यहाँको उसमा टिपेँ मैले यसरी यहाँ जोड्नु पऱ्यो नि त, नत्र भने यहाँनिर खाली देखिन्छ नि त, तन्किन्छ। यस्तो गरेँ अनि यसो गरेँ यसलाई। अब यसो गरेपछि म भित्रपट्टिबाट फेरि यस्तो गरेर यहाँबाट टिप्छु, यहाँबाट यसलाई यता ल्याउँछु, यस्तो गरेर अनि यसलाई यस्तो गरेर। यहाँ के गर्छु त, यो धागो म काटिदिन्छु। धागो काटेर धागो काटेँ। अब म के गर्छु त, यो भित्रपट्टिबाट यो गाँठालाई नदेखियोस् भनेर म यसरी ल्याउँछु। यस्तो गरेर यसरी ल्याएर यसो गर्दै यो किन यस्तो गरेको चाहिँ यो नखुस्कियोस् भनेर यसो गरेर मैले यो सबै काखीको सेफ्टी बुनेर यो बन्द गरेर पनि सकेँ हैन दुईटैतिर। अब चाहिँ म के गर्छु भनेदेखि मलाई खोकी पनि चलिरहेछ। अब चाहिँ यो म यहाँ यो ठाडो भएको यो सेफ्टी चाहिँ यहाँ बुनेर यहाँ जोड्नुपर्छ हैन। अब यहाँ बुन्ने तरिका कसरी म देखाउँछु। यो यस्तो लगाएको छु म, यो छोटो तारमा म काँटीमा सार्छु। मैले यो छेउमा आइसकेको छु यो सेप बुन्दै। अब के गर्छु त म यो र यसलाई यहाँनिर ठ्याक्कै यसमा टिप्ने, यो गरेर यो दुईटालाई यहाँनिर यसरी टिप्नुपर्छ। यसो गरेर यो दुईटालाई यसरी टिप्नु, यो दुईटालाई यसरी यहाँनिर यो टिप्दै गयो। यसलाई पछि सिलाउनु पर्दैन नि त। अब यता फर्काउने, यता फेरि सेफ्टी बुन्दै ल्याउने, उल्टो उल्टो सुल्टोको सुल्टो यसरी। अब फेरि मैले यो छेउमा आइपुगेँ। म यो सेफ्टी बुनेको चाहिँ देखाइनँ, किनभने योभन्दा अगाडिकोमै यो बोदर बुनेको देखाइसकेको छु, त्यही भएर यसमा मैले देखाइनँ। अब फेरि यहाँनिर यसो गर्ने, यसो गरेर यसलाई के गर्ने त, सजिलो पारा चाहिँ म यसो गर्छु। यसो गर्यो अनि यसलाई पनि यसैमै यहाँनिर एडजस्ट हुँदै जान्छ। यो भाग ठाडो भाग सिलाउनु परेन कि। अब पहिला चाहिँ मैले के गर्थेँ त, यो सेफ्टी यो बोदर बुन्यो अनि यहाँसम्म नाप्यो, त्यहाँबाट सियोले सिलाउँथेँ। अहिले चाहिँ म के गर्छु त, यहीँ टिप्ने, यहीँ टिप्ने, यहीँ टिप्ने। यताबाट जाँदा टिप्नु परेन, उताबाट यहाँ आइसकेपछि यो घरमा आएपछि यसरी टिप्ने। यसो गर्दै गर्दै म यहाँनिर आइपुगेपछि म देखाउँछु बोर्डर बुनाइ यही हो। मैले दुई घर यहाँ देखाइसकेको छु, यो मेसो पनि बस्यो। अब फेरि म उताबाट ल्याउँछु अनि फेरि यसो गर्छु यहाँ, अनि यो र यो यसरी टिप्छु म। मैले यहाँनिर गलाको सेफ्टी बुनिसकेँ। अब यहाँ चाहिँ म के गर्छु, यसलाई जोड्नुपर्छ। यहाँनिर म यसलाई सिलाउँदिनँ, कुमको भाग जस्तै यहाँ पनि म यस्तो गर्छु यसरी। अब अर्को काँटामा यो सबै यता सार्छु होइन, यो पनि यता ल्याउँछु, यसो गरेर यस्तो गरेर एउटा काँटामा सारिसक्छु। अनि त्यसपछि म बन्द गर्छु। यो मैले यो सारिसकेँ, यस्तो हुन्छ है यता र यताकोलाई। अब म के गर्छु त, यसलाई बन्द गर्छु म। यहाँनिर यो दुईटालाई सुरुमा यो दुईटालाई बन्द गर्छु म, यस्तो गर्ने, दुईटालाई बन्द गरियो। अब के गर्ने त, यहाँनिर अब चाहिँ तिनवटा हुन्छ होइन। बन्द गरिसकेपछि म देखाउँछु तयार भएको। मैले यो सिलाएर पनि सकेँ, यहाँनिर यो गरिसकेँ होइन। अब यसमा चाहिँ म के गर्छु त, यो गोजी सिलाउँछु म। एकपट्टिको गोजी मैले तयार गरिसकेको छु है, फिनिसिङ गरिसकेको छु होइन। अब अर्कोतिरको चाहिँ सिलाउनु बाँकी छ। कसरी सिलाउने भन्ने कुरा चाहिँ म थोरै तपाईँहरूलाई म देखाउँछु। यो गोजी पनि अब कसरी सिलाउने भन्ने कतिजनालाई त कन्फ्युज भएको होला होइन, त्यसैले गर्दाखेरि म यहाँ गोजी पनि सिलाएको देखाउँछु। यस्तो गरेर यसरी यसो गर्ने होइन, यसो गर्ने, यसो गरेर यहाँबाट चाहिँ यस्तो गर्ने होइन, यसरी यसरी सिलाउनु पर्छ। यता गएर यताको यसरी सिलाउने, यसो गरेर यस्तो गरेर सिलाउने, यसो गर्दै गर्दै यो माथिसम्म सिलाउँदै पुर्याउनु पर्छ है। यो जुन छ नि यो छेउको साङ्ली, यो साङ्ली साङ्लीमा उताबाट यसरी ल्याउनु पर्छ है, यसरी सिलाउने। यो सकेको म देखाउँछु। मैले गोजी सिलाएर सकेँ, यसमा यस्तो छ है। अनि यता पनि गोजी सिलाएर सकेँ। अब म के गर्छु त, अब यसमा म बटम लगाउँछु। बटम लाउने तरिका चाहिँ यसरी बराबर यहाँ मिलायो, अनि यो जहाँ प्वाल छ नि यहाँबाट चाहिँ यसरी यतापट्टि निकाल्यो, अनि यसो गरेर यसरी बटम लगाउनु पर्छ, यस्तो गरेर यसरी। अब यो यहाँनिर यस्तो गरेर यसरी बलियो सिलाउनु पर्छ। अब म लगाइसकेको देखाउँछु। हजुर, मैले यो हाफ लेडिज ज्याकेट यो दुई कलरको बुनेकोमा सकेँ, बटम पनि मैले लगाइसकेँ होइन। यसमा मैले बाक्लो गरी लगाएर 6वटा बटम लगाएको छु। ज्याकेट चाहिँ छोटै छ, तर हजुरलाई यो मेरो लेडिज ज्याकेट अन्तिमको भागमा कस्तो लाग्छ, यो भाग 8 पाखुरा यो काखीको सेफ्टी बुनाइ र गलाको बोदर बुनाइ र गोजी सिलाइ बटम लगाइ हजुरहरूलाई यदि मन परे कमेन्ट गरिदिनु होला र सेयर लाइक पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। हस् त, यो मेरो भाग 8 यति नै, आजलाई बिदा हुन्छु। फेरि अरू भिडियो छिटै लिएर आउनेछु, अरू भिडियोको प्रतीक्षामा बस्नुहोला। हजुरले जति कमेन्ट गरिदिनुहुन्छ त्यति मलाई हौसला बढ्नेछ, त्यही भएर कमेन्ट अनिवार्य गरिदिनु होला र सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूले जति मैले बुनेको भिडियोहरू हजुरले देख्नु पाउनुहुन्छ, त्यही भएर सब्सक्राइब अनिवार्य गर्नुहोला। हस् त, आजलाई यति नै, बाई, धन्यवाद।